नमस्ते, मेरो नाम प्रसन्न राई। धन्यवाद आइदिनु भएकोमा। अनि फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
इन्द्रेको भविष्य हाम्रो दयाहाङ दाईको जस्तो देख्छु म। आर्यन सिग्देलको पछाडि नाच्दाखेरि यस्तो यस्तो गर्दै हुनुहुन्थ्यो, अहिले अगाडि आएर होइन काया पलट गरिरहनु भएको छ। बिन्द्रेले पनि यही तरिकाले गयो भने राम्रो देख्छु म।
उहाँ चाहिँ भविष्यको एउटा कर्णधार, एउटा नायक, भेटरान नायक हुने भन्ने मैले चाहिँ एनालाइसिस गरेको छु।
आएको बाटो चाहिँ जुन समयमा मैले मेरो बचपना बितेको थियो सेम त्यही स्टोरी थियो क्या।
कस्तो लाग्यो चलचित्र?
राम्रो।
ओके, बिन्द्रे कस्तो लाग्यो? तपाईँ जस्तै रहेछ। बिन्द्रेको चस्मा मन पर्यो कि परेन?
मन पर्यो।
राम्रो लाग्यो, राम्रो एकदम।
अभिनय चाहिँ कस्तो मन पर्यो हजुरलाई?
सबैको राम्रो, एकदम गाउँको होइन,
एकदमै राम्रो भयो हामीलाई। मेरो श्रीमान र म हेर्न आएको है, उसलाई पनि धेरै मन छोयो।
हजुर, जस्तै यो बिचमा कहीँ कता अलिकति मन छुने अथवा मन रुवाउने फिल्म लाग्यो कि लागेन यहाँलाई? दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र यतिखेर चाहिँ हामी पुलचोकमा रहेको लाबिम मलको QFX हलमा छौँ र यतिखेर धेरैभन्दा धेरै दर्शकहरूले मन पराइदिनु भएको चलचित्र गाउँ आएको बाटो चाहिँ प्रदर्शन भइरहेको छ र प्रदर्शन भएदेखि नै चाहिँ विभिन्न तपाईँले सञ्चार माध्यमहरूमा चाहिँ यस चलचित्रको रिभ्यूहरू पनि सुनिरहनु भएको होला। धेरैले यो चलचित्र एकदमै राम्रो भनेर पनि कमेन्ट गरेका छन्, राम्रो प्रतिक्रिया दिइरहेको छ र आज हामी पुनः फेरि चाहिँ लाबिम मलमा आएका छौँ र आज दर्शकहरूले यो चलचित्र हेरेर कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, हामी त्यो प्रतिक्रियाहरू चाहिँ तपाईँहरूमा राख्नेछौँ।
धेरै धेरै धन्यवाद आइदिनु भएको छ, यस्तो हाउसफुल गरिदिनु भएको छ। आज आइतबारको दिन पनि तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँहरूको यो माया स्नेह यो सबै कुराले चाहिँ यो सिनेमालाई फर्दर अगाडि लानलाई सहयोग पुर्याउँछ र अर्को चाहिँ हामी जस्तो फिल्म मेकरलाई अर्को सिनेमा बनाउन सहयोग गर्छ। मणिकै स्वर मणिकै कुरा सापट दिँदै म के भन्छु भन्दाखेरि तपाईँहरूलाई चलचित्र राम्रो लागेको छ भने आफ्नो नातागोता छरछिमेक साथीभाइहरूलाई फिल्म हेर्नलाई आग्रह गरिदिनु होला, उनीहरूलाई उत्प्रेरित गरिदिनु होला र तपाईँहरूलाई चित्त बुझेको छैन, नराम्रो लागेको कुराहरू छ भने हामीलाई कमेन्टमा पठाउन सक्नुहुन्छ। मैले यति भने।
धन्यवाद धन्यवाद नवीन दाइ। चस्मा खोइ, चस्मा लगाउनु परेन। म माइक दिन्छु है।
नमस्ते, मेरो नाम प्रसन्न राई। धन्यवाद आइदिनु भएकोमा। अनि फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? हजुर,
नम्बर 1 रे।
Thank you. हजुर, होइन, फिल्म राम्रो लाग्यो भने तपाईँहरूको छरछिमेकहरूलाई पनि पठाइदिनु होला।
टिभी हेर्न पठाउनुहुन्छ छरछिमेकमा।
सबैजनालाई धेरै धेरै नमस्कार अनि धन्यवाद यति धेरै माया अनि साथ सहयोगको लागि। आज आइतबारको दिन पनि दाइले भने जस्तै यति धेरै आइदिनु भएको छ, हल फुल भएको छ, एकदमै हामी खुसी छौँ। अनि यो फिल्म चाहिँ तपाईँहरूलाई कहीँ न कहीँ कतैबाट तपाईँहरूलाई छोएको हुनुपर्छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद। यदि तपाईँलाई छोएको छ भने तपाईँको यो फिल्म चाहिँ छुटाउनै हुन्न भन्ने जस्तो लाग्छ, तपाईँलाई आफूलाई मन परेको मान्छेले चाहिँ फिल्म छुटाउनै हुन्न भन्ने जस्तो लाग्छ भने उहाँहरूसम्म पुर्याइदिनु होला कि यो गाउँ आएको बाटो मुभी चाहिँ चलिरहेको छ भनेर भनिदिनु होला, पुर्याइदिनु होला। सबैजनालाई उपस्थित हुनुभएकोलाई सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कस्तो लाग्यो चलचित्र?
राम्रो।
ओके, बिन्द्रे कस्तो लाग्यो? तपाईँ जस्तै रहेछ। बिन्द्रेको चस्मा मन पर्यो कि परेन?
मन पर्यो।
मन पर्यो है। बिन्द्रे जस्तै अभिनय गर्नु मन छ तपाईँलाई? छैन?
लाउरे बन्ने।
लाउरे बन्ने हो? ल, best of luck, thank you. ल दाइ पनि आउनुहोस् न। दिदी कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो।
हो, सबैभन्दा अभिनय कसको मन पर्यो?
सबैकै राम्रै लाग्छ, दयाहाङ राईको राम्रो लाग्छ फिल्म।
किन आउनुपर्छ जस्तो लाग्यो चलचित्र हेर्न?
पर्छ।
किन आउनुपर्छ जस्तो लाग्यो तपाईँलाई?
ए, राम्रो लाग्छ दयाहाङ राईको। हजुर, ल धन्यवाद।
Thank you. कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
सबैभन्दा मन छुने पार्ट कहाँ कहाँ थियो?
सबै राम्रो छ।
आँखाबाट आँसु आयो कि आएन?
आयो आयो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
दामी लाग्यो। सबैभन्दा अभिनय कसको बबाल?
सानो बाबुको।
सानो बाबु। जस्तै 10मा रेटिङ गर्नु पऱ्यो भने कति नम्बर दिन चाहनुहुन्छ?
10मा 10 दिन्छु बाबुलाई त।
हजुर, अरूलाई चाहिँ कति दिनुहुन्छ?
अरू राम्रै छ, सबै राम्रो छ, फिल्मै राम्रो छ।
Thank you. ल हजुरलाई कस्तो लाग्यो चलचित्र?
ए एकदम राम्रो लाग्यो, सानो बाबुको चाहिँ राम्रो लाग्यो।
राम्रो लाग्यो। हेलो नमस्ते, कस्तो लाग्यो चलचित्र?
एकदमै राम्रो लाग्यो।
सबैभन्दा राम्रो अभिनय कसको?
बच्चाको लाग्यो सबैभन्दा बेस्ट चाहिँ मलाई होइन, छोराको लाग्यो।
छोराको लाग्यो। हजुर, हजुरलाई कस्तो लाग्यो?
सबै राम्रो लाग्यो, छोराको पनि आमाको एक्टिङ पनि सबै राम्रो।
हजुरलाई कस्तो लाग्यो?
मलाई नि एकदम राम्रो लाग्यो।
रुनु भयो कि भएन? कति चाहिँ रुए पनि भन्छ।
तर रुन मन जस्तो लागेको थियो।
रुन मन लाग्यो। हजुर। ओके, कस्तो लाग्यो चलचित्र तपाईँलाई?
चलचित्र मैले निकै पटक हेरिसकेँ, जति हेरे पनि नअघाउने, अझै हेरौँ हेरौँ लाग्ने, सोचमय बनाउने भनौँ न। यो मुभी चाहिँ एकदमै स्कुले बच्चाहरूले, टिचरहरूले, प्रोफेसरहरूले, प्राडाहरूले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यो एकदमै यो विकास सँगसँगै विकृतिका कुराहरू चाहिँ कसरी हामीले यसलाई निर्मूल गरेर चाहिँ आफ्नो गाउँलाई अझै विकासमूलक बनाउन सकिन्छ अथवा अझै उत्कृष्ट बनाउन सकिन्छ भन्ने खालको चेतना दिनुभएको छ। एकदमै यो जो देशको लागि चाहिँ के गर्छु भन्ने नेताजीहरूले पनि हेर्नुपर्ने फिल्म जस्तो लाग्छ मलाई।
Thank you. हजुर कस्तो लाग्यो दिदी चलचित्र?
लड्नु होला, एकदमै राम्रो भयो। हामीलाई मेरो श्रीमान र म हेर्न आएको है, उसलाई पनि धेरै मन छोयो।
हजुर, जस्तै यो बिचमा कहीँ कता अलिकति मन छुने अथवा मन रुवाउने फिल्म लाग्यो कि लागेन यहाँलाई?
एकदमै राम्रो, एकदमै।
अभिनय कसको बबाल लाग्यो?
एकदम बिना फुच्चे के अरे बिन्द्रे।
10मा कति रेटिङ गर्नुहुन्छ?
हजुर,
10 नम्बरमा कति दिन चाहनुहुन्छ?
उसलाई 10मा 10 हो कि, एकदमै राम्रो एक्टिङ छ उसको।
ल हेलो नमस्ते, कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
बबाल, एकदम राम्रो।
हेलो कस्तो लाग्यो?
राम्रो।
बिन्द्रे मन पऱ्यो कि परेन? तपाईँ जस्तै थियो है बिन्द्रे। कस्तो लाग्यो?
राम्रो थियो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो एकदम।
अभिनय चाहिँ कस्तो मन पर्यो हजुरलाई?
सबैको राम्रो, एकदम गाउँको होइन, एकदम राम्रो।
हस्, thank you. कस्तो लाग्यो हजुर चलचित्र?
एकदम राम्रो।
राम्रो लाग्यो। सबैभन्दा अभिनय कसको मन पर्यो?
सानो बाबु बिन्द्रे।
ओके, कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो। हामी त एक त भोजपुरकै पनि हो अनि राई पनि हो, अनि आफै नै त एकदम राम्रो लाग्यो है, खुसी लाग्यो।
Thank you. र सेवारो कस्तो लाग्यो?
गाउँ आएको बाटोले मन छुयो।
मन नै छुयो है। किन हेर्न आउनु भयो? किन हेर्न आउनुपर्छ जस्तो लाग्यो? कसरी आइपुग्नु भयो
हेर्न आउनुपर्छ जस्तो लाग्यो र आएको, मन छुयो। अनि अब बाटो पुगेर चाहिँ अब के चाहिँ भयो भन्ने कुरो चाहिँ फाइदा भयो कि बेफाइदा भयो त्यो एउटा कुरा बुझियो होइन, मन छुयो।
Thank you. कस्तो लाग्यो चलचित्र हजुर?
हजुर एकदम मन पऱ्यो, मैले भर्खर माथि पनि।
कस्तो लाग्यो हजुरलाई?
हजुर ठिक छ, राम्रो लाग्यो।
ओके, कस्तो लाग्यो चलचित्र?
Thank you, thank you. राम्रो छ, राम्रो छ।
ओके बाबु कस्तो लाग्यो चलचित्र?
गुड।
गुड। अनि सानो बिन्द्रेको अभिनय कस्तो लाग्यो? बिन्द्रेको एक्टिङ तपाईँ जत्रै थियो बिन्द्रे पनि। बिन्द्रे त सानो फुच्चे बाबु थियो नि, उसको अभिनय कस्तो लाग्यो? एक्टिङ कसको मन पर्यो?
त्यही
फुच्चेको। Thank you. र कस्तो लाग्यो अलिकति?
दामी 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 दामी।
सबैभन्दा अभिनय कसको बबाल?
बिन्द्र भाइ।
बिन्द्र भाइको?
बिन्द्र भाइ र मेरो म चाहिँ अब पहिला मेरो बच्चाको लाइफ उयसमा चाइल्डहुडमा होइन, अहिले सब उतारिदियो जस हाम्रो भाइले उतारिदियो मेरो उयो।
Thank you. कस्तो लाग्यो?
नमस्ते। एकदम मुभी ठिक छ, कमेडी पार्ट अलिक कम छ, इमोसनल पार्ट पनि अलिक कम भयो जस्तो चाहिँ फिल भयो। मुभी ओभरअल राम्रो छ।
के कस्तो लाग्यो?
राम्रो लाग्यो।
सबैभन्दा अभिनय कसको बबाल?
फुच्चे भाइको।
हो, तपाईँलाई कस्तो लाग्यो?
राम्रो।
अभिनय कसको बबाल?
म्यामको एकदम राम्रो लाग्यो मलाई चाहिँ।
10मा रेटिङ गर्दा कति नम्बर दिने?
8 out of 10।
Okay, thank you. कस्तो लाग्यो?
एकदम बच्चाको रोल एकदम मन पर्यो।
बच्चा कति धेरै मन पराउनु भयो अनि अब दया सरको त देखिरहेको हो, पशुपति राईको कस्तो लाग्यो?
एकदमै। हजुर राम्रै छ, सबभन्दा राम्रो बच्चाको रोल छ। हजुर।
ओके, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। हजुर।
Thank you.
बहिनी नमस्ते।
नमस्ते। कस्तो लाग्यो चलचित्र?
एकदमै राम्रो छ, बाल कलाकार एकदमै अब कस्तो राम्रो एक्टिङ के बच्चाको। यस उहाँले चाहिँ एउटा सहरको नानीहरूको लागि चाहिँ राम्रो म्यासेज दिनुभएको छ। जोहरू चाहिँ टिभीमा भुलेर बसिरहन्छ, मोबाइल खेलेर बसिरहन्छ, उहाँहरूलाई एउटा टिभी हेर्नेसम्म अवसर छैन होइन। एउटा चाहिँ बालबच्चाहरूको लागि चाहिँ राम्रो म्यासेज जस्तो मलाई लाग्छ होइन। वास्तवमा हाम्रो त्यस्ता हजारौँ लाखौँ बालबच्चाहरू चाहिँ गाउँमा यसरी नै पिल्सिरहेको अवस्था छ। बच्चाहरूले चाहिँ हेरेर धेरै कुरा सिक्नुपर्छ र यो फिल्म चाहिँ विशेष गरेर बाल होइन चाहिँ फ्यामिली जो जसको हलिडेमा हुनुहुन्छ सबै बच्चालाई लिएर एकचोटि सबै बच्चाहरूले चाहिँ हेरोस् भनेर चाहिँ यही तपाईँको च्यानल मार्फत म म्यासेज दिन चाहन्छु।
हजुर, जस्तै यो हिमचुली सर्भिसेस के छ, यो के हो? तपाईँहरूको एउटै टी सर्ट देखिरहेको छ।
हजुर, यो चाहिँ हाम्रो एउटा इन्भेस्टमेन्ट कम्पनी हो जसद्वारा चाहिँ हामी सहरमा छरिएर रहेको चाहिँ सानो सानो पुँजीलाई एकीकृत गरेर चाहिँ एउटा इन्भेस्टमेन्ट गरिरहेको छौँ।
भनेपछि कतिजना आउनुभयो टिमबाट?
हामी यहाँ 17 जना आएको छौँ। हजुर, 17 जना आएको छौँ। आज धेरै आउने थियौँ, अलिकति विविध कारणले सबैजना जोड्न सक्यौँ। धन्यवाद। हुन्छ, धन्यवाद।
ओके, चलचित्र कस्तो लाग्यो त हजुरलाई?
नमस्ते सेवारो। चलचित्र चाहिँ भन्नुपर्दाखेरि एकदमै राम्रो होइन। जुन अहिलेको मुभी मध्येमा गाउँ आएको बाटो चाहिँ एकदमै बेस्ट लाग्यो। त्यो जुन भोजपुरमा एउटा राई समुदायको के अरे चाहिँ ठाउँमा जुन गाउँ आएको बाटोलाई के अरे चाहिँ त्यहाँ सुट गरेको छ, त्यहाँको विभिन्न कुराहरू चाहिँ तपाईँको के अरे चाहिँ त्यहाँको कल्चरहरू, त्यहाँको ठाउँहरू, त्यहाँको सासानो कुराहरूलाई चाहिँ क्यामेरामा कैद गरेर यहाँ ल्याउनु भएको रहेछ। एकदमै राम्रो छ। र त्यहीमाथि जुन त्यो एउटा के अरे चाहिँ सानो बच्चाले भूमिका गरेको र त्यहीमाथि त्यो नायिका दयाहाङ रहेको, तीमध्येमा त्यो बच्चाले गरेको के अरे चाहिँ भूमिकाहरू त त्यो सोच्दाखेरि उहाँको एक्टिङ हेर्दाखेरि उहाँ चाहिँ भविष्यको एउटा कर्णधार, एउटा नायक, भेटरान नायक हुने भन्ने मैले चाहिँ एनालाइसिस गरेको छु।
भविष्यवाणी गरिदिइसक्नु भयो अहिले।
मैले भविष्यवाणी गरिसकेको छु। यसमा के अरे चाहिँ एकदमै राम्रो छ। यो फिल्मले के अरे चाहिँ विश्व बजार के अरे चाहिँ तताउने भएको भनी अनुसन्धान गरिरहेको छु। हस् त, धन्यवाद। हस्।
हजुर, बुनु कस्तो लाग्यो चलचित्र?
हजुर, मलाई त राम्रै लाग्यो।
कोसँग आउनुभयो?
म मम्मी र दिदीहरूसँग।
ओके, रुवाउँछ पनि अरे नि त चलचित्रले, रुनुभयो कि भएन?
हजुर, तर राम्रो थियो।
राम्रो थियो है। सबैभन्दा अभिनय चाहिँ कसको बब्बाल लाग्यो?
हजुर,
अभिनय कसको सबैभन्दा मन पर्यो?
मलाई त्यो भाइ।
भाइको, बिन्द्रेको। Okay, thank you.
हुन्छ।
राम्रो थियो, खुसी लाग्यो। हाम्रो बालापन यसरी नै बितेको थियो। म पनि कुपीमै हुर्केर आएको मान्छे हो। त्यो भएको हुनाले मलाई यो रियलिटी हामीमा भएको रियल जस्तो फिलिङ भयो, त्यही हो। र अब यो फिल्म चाहिँ अब अझ प्रचार प्रसार हुनुपर्छ। हाम्रो गाउँले जीवनको अथवा हामीले गाउँ आएको बाटो जुन सडकको सञ्जालको विकासले हामीलाई कस्तो असर परेको छ भन्ने कुराहरू जान्न जरुरी छ। र हरेक नेपालीले, हरेक नेपाली भाषीले जसले यी कुराहरू चाहिँ अनुभव गरेका छैन, गर्न प्रयत्न गर्नुपर्ने हुन्छ र हेरिदिनुहोस् भनेर म विनम्र सबैलाई अनुरोध गर्न चाहन्छु।
अभिनयहरू कस्तो थियो त?
म अभिनयको विद्यार्थी होइन, त्यो भएर अभिनयको बारेमा मलाई त्यति धेरै ज्ञान छैन, तर मन छुने थियो होइन। अब यसमा के के हुनुपर्छ आरो अब र मलाई थाहा भएन, तर मलाई जहाँसम्म लाग्छ अब राम्रो थियो। हामीलाई अब 2.5 घन्टा 2 घन्टाको थियो, बाँधेर राखेको थियो, मन्त्रमुग्ध बनाएको थियो। धन्यवाद, धन्यवाद।
तपाईँहरू त टिमै आउनु भएको रहेछ चलचित्र हेर्न होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
चलचित्र मलाई एकदम राम्रो लाग्यो। इन्डिङमा अझ है, इन्डिङमा एकदम सेटिस्फाइङ भयो। अगाडि चाहिँ अलिकति फिल्मभन्दा पनि अलिकति टेलिफिल्म जस्तो अनेस्टली भन्नुपर्दा त्यस्तो लागिरहेको थियो, तर फिल्म सिद्धिसकेपछि चाहिँ एकदमै सेटिस्फाइड भएर निस्केँ। र यो फिल्म चाहिँ हामीले होइन सबै नेपाली जनताहरूले हेर्नुपर्छ भन्ने मलाई लागेको छ।
अभिनय कसको मन पर्यो तपाईँलाई?
मलाई त वीरेन्द्र, बिन्द्रे भन्नुहुन्छ, बिन्द्रेको मार्केट खाने भयो केटोले,
बिन्द्रेको। ओके, बिन्द्रे सबैको प्यारो भइसक्यो है।
मार्केट खाने पऱ्यो, राम्रो गाउँले।
हामीलाई लागिरहेछ।
बिन्द्रेको भविष्य कस्तो देख्नु भएको छ त?
बिन्द्रेको भविष्य हाम्रो दयाहाङ दाईको जस्तो देख्छु म। आर्यन सिग्देलको पछाडि नाच्दाखेरि यस्तो यस्तो गर्दै हुनुहुन्थ्यो, अहिले अगाडि आएर होइन काया पलट गरिरहनु भएको छ। बिन्द्रेले पनि यही तरिकाले गयो भने राम्रो देख्छु म।
ओके,
काका के
ठिक छ, एकदम दामी छ।
हजुर के भन्नुहुन्छ?
गाउँलेको एउटा भूमिका भन्ने कुरो, हामी गाउँमै हुर्केको मान्छे हो। सानो बच्चाले भए पनि ऊ यतै हुर्किए पनि जस गाउँलेको भूमिका, बच्चाको भूमिका, बाबुआमाले दुःख गरेको कुराहरूलाई चाहिँ बुझिदिने होइन, अब आवश्यक परेको कुराहरूलाई होइन, कसरी चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्नुपर्ने भन्ने कुरो अलिअलि सोच पनि गर्ने। सानै बच्चै भए पनि राईको छोरोको जस ट्यालेन्ट राम्रो छ एकदमै, उसको भविष्य राम्रो छ, दयाहाङको पछि पछि जानु सक्छ हो, एकदम दामी छ। ल
पशुपति राईको चाहिँ कस्तो लाग्यो त अभिनय?
अनि उसको पनि राम्रो छ, उसको पनि दामी नै छ हजुर। पशुपति राईको पनि एकदम, उसको पनि चाहिँ नि अब मलेसियाबाट आएको होइन, सम्पूर्ण कुरोहरूमा उहाँले पनि चाहिँ नि एउटा गर्नुपर्ने कार्य, विदेशको दुःख होइन, पीडाहरू, अनि गाउँमा आएर गर्नुपर्ने कार्यहरू, एउटा त्यस्तो चलन थियो र भोगेको पनि थियौँ भन्ने कुराहरू चाहिँ उहाँले एउटा भनौँ भूमिका खेलिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, राम्रो लाग्छ, खुसी लाग्छ। हस्।
कस्तो लाग्यो हजुरलाई चलचित्र?
मेरो त म बुढो मान्छे के हो र, धेरै राम्रो लाग्यो, धेरै बिन्द्रेको चाहिँ झन् राम्रो भूमिका देखेँ। धेरै राम्रो। मलाई चाहिँ म बुढो मान्छेले पनि मैले खेलेको चिज पनि खेलेको छ त्यहाँ, पहिला मैले बच्चामा खेलेको चिज। ल यति नै है त।
सानोको बाल्यकालको याद आयो होला नि त यहाँलाई पनि।
याद धेरै याद, गाउँको याद धेरै आयो।
कति समय पछाडि आउनुभएको हलमा चलचित्र हेर्न?
म त करिब करिब फिल्म हेरेको यो 30 वर्षभन्दा पछाडि होला।
ओ my God, 30 वर्ष पछाडि चाहिँ तपाईँ हलमा आउनुभयो। आमामा, किन आउनुपर्छ जस्तो लाग्यो यहाँलाई?
त्योभन्दा पहिले मैले बुढेसकाल लाग्यो, हेर्नु मन लाग्दैन, त्यही हो होइन।
होइन नि, त्यो यो गाउँ आएको बाटो चाहिँ किन हेर्न आउनुभयो त?
ए मलाई चाहिँ यो धेरै राम्रो छ भन्ने खबर सुन्यो, अनि त्यसबाट जाउँ भनेर लाग्यो आएको है त। ल।
Thank you. चलचित्र गाउँ आएको बाटो हेर्नुभयो, कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो लाग्यो होइन। अनि यो गाउँ आएको बाटो चाहिँ जुन समयमा मैले मेरो बचपना बितेको थियो सेम त्यही स्टोरी थियो क्या। अनि त्यो भएर चाहिँ मलाई एकदमै मन पर्यो भनौँ न।
जस्तो तपाईँको बाल्यकालको यादहरू आयो होला होइन, कस्तो थियो तपाईँको बाल्यकाल चाहिँ अलिकति भनौँ।
सेम यो स्टोरीमा होइन जस्तो थियो जस्तै त्यो फिरफिरे भयो होइन, यस्तो पटक पटक बजाउने। अनि त्यो सबैभन्दा धेरै मिस गरेको कुरा चाहिँ त्यो टिभी राखेर त्यहाँ सबैजना भेला भएर होइन, वरिपरि भेला भएर बसेर हेर्ने होइन, एकदमै त्यो कुराहरू थियो क्या। सेम मैले बिताएको बाल्यकाललाई चाहिँ सेम दुरुस्तै त्यो थियो क्या। हजुर।
जस्तो टिभी हेर्न जानुहुन्थ्यो कि घरमै थियो तपाईँको?
सुरु सुरुमा त हाम्रो पनि थिएन, सुरुमा थिएन। सुरुमा ब्याट्रीवाला टिभी हुँदाखेरि चाहिँ अर्काको घरमा जानु पर्थ्यो, अनि फिल्महरू हेर्दाखेरि 2 रुपियाँ तिर्नु पर्थ्यो होइन, सिरियल हेर्नु जाँदा 1 रुपियाँ तिर्नु पर्थ्यो।
ए टिभीमा।
टिभीमा हेर्नु जाँदाखेरि चाहिँ। अनि त्यहाँदेखि अब गाउँको अलिकति धनीमनीकोमा मात्रै टिभी हुन्थ्यो होइन। अनि त्यहाँदेखि अलिक पछि लाइन आएपछि चाहिँ हाम्रोमा पनि ब्ल्याक एन्ड व्हाइट टिभी थियो होइन। अनि त्यसै गरेर सेम त्यही कथावस्तु कि एकदमै छोयो भनौँ न त्यो फिल्मले।
अभिनयहरू कस्तो लाग्यो त, नायक नायिकादेखि लिएर बच्चाको सबैको?
अब अभिनयको कुरा गर्नुपर्दा त अब उहाँहरू त अलरेडी अब थिएटरको होइन त्यत्रो अब वरिष्ठ कलाकारहरू हुनुहुन्छ, अब त्यो बारे त मैले केही भन्नै पर्दैन क्या। अब पहिलाको ट्रेन्ड र अहिलेको ट्रेन्ड एकदमै फरक छ होइन। पहिला अब फिल्म भन्ने बित्तिकै फिल्मको ट्रेन्डै अर्कै थियो नि त होइन, अहिले टोटल्ली चेन्ज भएको छ। अहिले चाहिँ यो फिल्मको यो अभिनयहरू पनि एकदमै रियालिटीहरू हुन्छ होइन, जस्तै अब सबै कुरा रियल जस्तै हुन्छ। अनि त्यो फिल्मको अभिनयको कुरा त अब त्यस्तै हो।
ओके, अब 10 नम्बरमा रेटिङ गर्नुपर्दा कति नम्बर दिन चाहनुहुन्छ?
म त यसमा त अब 10भन्दा बढी होइन, 10मा 10 दिन चाहन्छु, त्योभन्दा बढी भयो भने अब बढी नै दिन चाहन्छु क्या। किनभने यो फिल्मलाई चाहिँ यो 10 नम्बरमा मात्रै चाहिँ सीमित नराखौँ होला होइन। हजुर। अनि यो फिल्म चाहिँ अब सबैजनाले आएर हेरिदिनु होला, एकदमै राम्रो फिल्म बनेको छ होइन। म त्यही भन्न चाहन्छु सबैजनालाई।
Thank you.
हस्, thank you so much.